ब्याचलरमा आउने स्टुडेन्टहरू यहाँ एकचोटि आएर युनिभर्सिटीमा इनरोल भए, अब नर्मली के चलन, के ट्रेन्ड छ भने पहिलो वर्षको पैसा तिरेर आउने, फी तिरेर आउने ब्याचलरको।
हजुर।
अनि ब्याचलर त नर्मली 3देखि 4 वर्षको हुन्छ हेरेर, होइन? कोही 3 वर्षको हुन्छ, कोही 4 वर्षको हुन्छ, आफ्नो आफ्नो सब्जेक्ट हेरेर भयो।
हजुर।
तर पहिलो वर्षको फी तिरेर आएपछि प्यारेन्ट्सको बुझाइमा के हुन्छ भने ए अब युके गइहाल्यो, फी पनि तिर्यो, अब चाहिँ कमाएर पठाउँछ अथवा हामीले हेर्नु पर्दैन, अलिअलि लोन सन तिर्छ। अब नेपालबाट आउँदाखेरि तपाईँको के भने 30-40 लाख रुपियाँ लोन हुन्छ अहिलेको हिसाबमा। 15,000 फी, 15,000 भनेको 25 जस्तो भयो, यताउता गर्दाखेरि तपाईँ 35देखि 30देखि 40को हाराहारीमा जान्छ। अब गएपछि एक वर्षमा प्यारेन्ट्सको बुझाइमा एज अ प्यारेन्ट्सले, नर्मल प्यारेन्ट्सले सोच्दाखेरि त अब युके गएपछि त उसले पैसा पठाएर एक वर्षमा तिरिहाल्छ भन्ने एउटा मिसकन्सेप्सन छ नि त। तर एज अ इन्डिभिजुअल स्टुडेन्ट आउँदाखेरि चाहिँ कस्तो स्ट्रगल देख्नुभएको छ तपाईँले फर्स्ट इयरको स्टुडेन्टलाई, अनि उनीहरूले चाहिँ के के कुराहरूमा ध्यान दिनुपर्छ एज अ स्टुडेन्ट आउँदाखेरि? प्यारेन्ट्स पनि अवेर हुनु पऱ्यो नि त। प्यारेन्ट्स पनि किनभने पढ्न पठाएको, कमाउन पठाएको होइन, फी यस्तै यस्तै महँगो छ, के भन्नुहुन्छ यस कुरामा?
हजुर। पहिलो वर्षमा आउने विद्यार्थीहरूले प्रायः जसो चाहिँ 75, 70% अथवा ओभर 70% फी चाहिँ त्यहीँबाट तिरेर ल्याएका आएका हुन्छन्, होइन?
पहिलो वर्षको मात्रै।
पहिलो वर्षको मात्र। अनि यहाँ आइसकेपछि अब प्यारेन्ट्सहरूको एउटा बुझाइ, त्यहाँको मान्छेको थ्योरिटिकल बुझाइ र यहाँको प्र्याक्टिकल लाइफ चाहिँ टोटल्ली डिफ्रेन्ट छ। एउटा त्यो कुरा बुझ्नु पर्यो, होइन? र जाने बित्तिकै चाहिँ त्यहाँ सबै कुरा फिक्स हुन्छ भन्ने त केही ग्यारेन्टी छैन।
यहाँ कोही पनि छैन।
कोही पनि छैन, होइन? यदि तपाईँले युनिभर्सिटीको एकोमोडेसन बुक गरेर आउनु भएको छैन भने त तपाईँ यहाँ एयरपोर्ट झरिसकेपछि कहाँ गएर बस्ने हो भन्ने पनि टुङ्गो हुँदैन।
ठेगान छैन।
अथवा कुनै कम्युनिटीमा आफूलाई तपाईँलाई पिकअप गर्ने मान्छे छैन भने त त्यो चाहिँ
झन् गाह्रो भयो।
झन् गाह्रो भयो, होइन? पहिलो वर्ष त्यहाँ दुईवटा कुरा छ। पहिलो वर्ष एउटा टफ हुन्छ, त्यसै नि टफ हुने भयो नयाँ ठाउँमा, सबै कुरा नयाँ हुने भयो, होइन?
सबै चिजहरू भयो,
इभन एजुकेसनकै कुरा गर्दाखेरि नयाँ सिस्टम हुन्छ, नयाँ कल्चर हुन्छ, नयाँ इन्भाइरोमेन्ट हुन्छ, नयाँ पिपुल हुन्छ, होइन? सबै कुराबाट
कल्चरल एडप्टेसन र कल्चरल सक त छुट्टै छ।
छँदैछ, छँदैछ, होइन? अनि अर्को इम्पोर्टेन्ट कुरा मैले देखेको के भने यो अलिकति यङ मान्छेहरू आउँछन् 19-20 वर्षको, उनीहरू त्यति व्यवहारिक रूपमा म्याच्योर पनि भइरहेको हुँदैनन्, फाइनेन्सियल लिट्रेसी चाहिँ त्यति बुझ्या पनि नहुन सक्छन् कतिपय अवस्थामा, होइन? र उनीहरू चाहिँ अलिकति ए मैले त पहिलो वर्षको फी तिरिसकेको छु भनेर चाहिँ अलिकति मस्ती रिल्याक्स पनि देखिन्छ के, होइन?
अलि लिबरल।
त्यो देखिन्छ। अनि पछि चाहिँ 6 महिना बित्यो, 6 महिना बितेपछि अब त बस्नु पऱ्यो, खानु पऱ्यो, लाइफ त यहाँ महँगो नै छ। अनि त्यहाँबाट पछि अलिकति उनीहरू बढी झस्किने जस्तो हुन्छ क्या, ए अब त फी तिर्न पर्ने बेला भयो, फेरि नेपालबाट पैसा मगाउनु पऱ्यो भन्ने कुराहरू हुन्छ। यहाँ त अब काम खोज्नै केही समय लागेको हुन्छ, काम खोजे पनि 20 घन्टाको ट्याक्क नपाइन सक्छ, त्यो आफूलाई एडजस्ट गरे पनि खासै पैसा बच्ने कुरा हुँदैन कि। अनि
युनिभर्सिटीले के भन्छ, 20 घन्टा मात्रै काम गर्न लिगल्ली भनेर भन्छ होइन?
हो, यहाँ त कानुनै त्यही छ, तपाईँले यदि 20 घन्टाभन्दा बढी काम गरेको, लिगल्ली काम गरेको थाहा पाउनु भने त तपाईँलाई कुनै तरिकाले रिपोर्टिङ भयो भने त त्यो त तपाईँको लागि त एकदमै रिस्क हुन्छ।
अब कोही कोहीले चाहिँ अब क्यास इन ह्यान्ड काम गर्छन् होइन, त्यो आफ्नो ठाउँमा छ।
र हजुर,
अब सबैलाई त नहोला, कोहीले त कामै पाउँदैनन्। अनि त्यसपछि अब युनिभर्सिटीको आफ्नो क्राइटेरिया छ, तपाईँ एकाडेमिकल्ली साउन्ड हुन, त्यसको एटेन्डेन्स भयो होइन, अनि त्यसपछि एसाइनमेन्टका कुराहरू भए, के एज ए युनिभर्सिटीले इन्डिभिजुअल स्टुडेन्टबाट के एक्सपेक्ट गर्छ?
होइन, युनिभर्सिटीले के चिन्दछ भने तँ इन्टरनेसनल स्टुडेन्ट होस्, तैँले चाहिँ पैसा तिर्न सक्छस् भने पहिल्यै एबाइड गरिरहेछस्, साइन गरिरहेछस्, होइन? तैँले पैसा तिर्नु पऱ्यो, तैँले पढ्नु पऱ्यो, एकाडेमिक एक्टिभिटिजमा तँ चाहिँ इन्भल्भ हुनैपर्छ, तेरो एटेन्डेन्स मोर देन 90% हुनैपर्छ एज ए इन्टरनेसनल। अझ 100%को कुरा छ अहिले त, 99%को कुराहरू छ, होइन? त्यो कुराहरू छ। तपाईँ चाहिँ लेक्चर सेसनहरू एटेन्डेन्स भएकै हुनुपर्छ, तपाईँले एटेन्डेन्स चाहिँ त्यहाँ जनाएकै हुनुपर्छ, तपाईँले चाहिँ तपाईँको असाइनमेन्टहरू टाइममा बुझाएकै हुनुपर्छ, होइन? यदि तपाईँलाई चाहिँ त्यस्तो किसिमको कुनै प्रब्लम छ भने तपाईँले पर्सनल एकाडेमिक ट्युटरहरू हुनुपर्छ, तिनीहरूलाई इन्फर्म गरेकै हुनुपर्छ।
पहिल्यै गर्नु पऱ्यो, last आवरमा गर्नु भएन, भोलि डेडलाइन छ, आज म बिरामी छु भनेर भएन होइन?
हो, you let भएन, भएन। अथवा इमर्जेन्सी पऱ्यो भने मिटिगेटिङ सर्कमस्टान्सेसमा त्यो एकदमै इमर्जेन्सी सिचुएसनको एउटा कुराहरू भयो, त्यो भइपरि आउने कुराहरूमा त्यसमा कन्सिडर हुन्छ, गर्छ, होइन?
ए युनिभर्सिटीले कन्सिडर गर्छ, तर नेग्लिजेन्सलाई कन्सिडर गरेन।
त्यहाँ चाहिँ तपाईँलाई एसेस गरेर उनीहरूले चाहिँ कन्सिडर गर्छ, होइन? 2 महिना तपाईँलाई चाहिँ बढी चाहिँ टाइम दिने हो कि 2 हप्ता दिने हो कि, ती एक्सटेन्सनका सिचुएसनहरू हुन्छन्। तर तपाईँ आफू चाहिँ इङ्गेज हुनुभएको छैन, तपाईँको इन्भल्भमेन्ट छैन, तपाईँले चाहिँ कुनै पनि त्यहाँको चाहिँ अनलाइन इन्टरेक्टिभमा चाहिँ इन्भल्भ हुनुभएको छैन, तपाईँले असाइनमेन्ट साइनमा टाइममा बुझाउनु भएको छैन, तपाईँ लेक्चर सेसनहरू रेगुलर एटेन्डेन्स हुनुभएको छैन, अथवा तपाईँलाई पर्सनल एकाडेमिक ट्युटर अथवा चाहिँ युनिभर्सिटीको इन्टरनेसनल अफिसहरू अथवा सम्बन्धित अफिसले चाहिँ इमेल इन्फर्म गर्दाखेरि तपाईँले रेस्पोन्स ब्याक गर्नुभएको छैन र लास्ट आवरमा तपाईँ जानुभयो भने at that point university not able to help you at any way.
help.
अन्त धेरै कतिपय केसहरू म कहाँ आइपुगेको छ, उनीहरूको चाहिँ यो युनिभर्सिटीले कोर्सबाट विथड्रोल गरेर होम अफिसलाई खबर गरेर अब म त नेपाल जानु पऱ्यो, के गर्ने हो भनेर सोधेका केसहरू पनि छन् मसँग एउटातिर।
अब जस्तै मानौँ एउटा स्टुडेन्टले समयमा 6 महिनाको कोर्स हुन्छ, 3 महिना एकाडेमिक हुन्छ, 3 महिना एसाइनमेन्ट गर्दा 6 महिना, मेरो बुझाइ ठिक हो भने, अनि त्यसमा चाहिँ अब मैले सबमिट गर्न सकिनँ एसाइनमेन्ट। किन सकिनँ भने म बिरामी भएँ, जेन्युनली बिरामी भएँ, हस्पिटलको रिपोर्टहरू छ, म जेन्युनली बिरामी भएँ, एटेन्डेन्स सकिनँ, अथवा मेरो नेपालमा केही पारिवारिक इस्यु भयो, म जानु पर्यो भने चाहिँ के छ यसको प्रोसेस?
एक्ज्याक्टली, त्यो भेरी इम्पोर्टेन्ट क्वेसन। फेरि युनिभर्सिटीमा विभिन्न सपोर्ट मेकानिजमहरू छन् हो, जस्तो कि तपाईँलाई नेपाल चाहिँ जानु पर्यो अथवा कुनै चाहिँ नराम्रो घटना घट्यो अथवा कुनै या फ्यामिली फङ्सन होला, केही होला, तपाईँको भाइको दाइको दिदीको विवाह होला, त्यो पनि इम्पोर्टेन्ट कुरा हो, हामी नेगेटिभली कुरा मात्र नगरौँ।
डेस्टिनेसनमा बस्ने अथवा मेरो प्यारेन्ट्स बिरामी हुनु मानौँ
अथवा तपाईँको कोही बिमारी भयो, तपाईँ त्यहाँ जानुपर्ने भयो भने हो तपाईँले फर्स्ट एप्रोच चाहिँ आफ्नो पर्सनल एकाडेमिक ट्युटरसित कुरा गर्नुहोस्।
जानु पऱ्यो भने के छ फर्स्ट एप्रोच?
त्यहाँ प्रत्येक स्टुडेन्टलाई चाहिँ पर्सनल एकाडेमिक ट्युटर खटाएको हुन्छ। पर्सनल एकाडेमिक टिचर भनेको चाहिँ क्लास टिचर छुट्टै हो, पर्सनल एकाडेमिक टिचर भनेको प्रत्येक इन्डिभिजुअल स्टुडेन्टहरूलाई चाहिँ एउटा ट्युटर खटाइरहेको हुन्छ।
ए,
त्यसले के गर्छ त नि भन्दा उसको चाहिँ इकोनोमिक, पर्सनल, सोसियल ती एस्पेक्टहरूको बारेमा, एजुकेसनको बारेमा first point you can contact him के।
एजुकेसनल सबै इस्यु। ए ओके,
अनि त्यहाँबाट त्यो पर्सनल एकाडेमिक ट्युटरले चाहिँ आफूले लेभलबाट दिने सपोर्ट रहेछ भने आफूले सपोर्ट दिन्छ, यदि होइन भने तपाईँलाई चाहिँ उपयुक्त ठाउँमा साइन पोस्ट गर्छ। उदाहरणको लागि
यही केसमा ल्याउँ न।
तपाईँ चाहिँ आफ्नो भाइको विवाह परेर एक हप्ताको लागि नेपाल जानुपर्ने भयो भने तपाईँले पर्सनल एकाडेमिक ट्युटरलाई चाहिँ खबर गर्नुहोस्, मेरो यस्तो यस्तो भयो, मलाई यो समय देश छोड्न पर्यो, के गर्ने हो, म जान्छु भनेपछि उसले चाहिँ ल तैँले फलानु ठाउँमा गएर सम्पर्क गर, प्रोग्राम लिडलाई चाहिँ खबर गर भन्छ।
लिड
अनि प्रोग्राम लिडले चाहिँ अथराइज एब्सेन्स दिन्छ। अहिले हाम्रो युनिभर्सिटीमा त्यो सिस्टम छ, मलाई लाग्छ अरूमा पनि त्यस्तै छ, त्यही नै हो।
हजुर, युकेमा पनि लगभग त्यही नै हो रुल।
अनि अथराइज एब्सेन्स दिइसकेपछि यदि उसले नदिने रहेछ भने कुनै कुनैले चाहिँ फेरि उसले साइन पोस्ट गरेर के गर्छ भने आइएसएस भन्छ, इन्टरनेसनल स्टुडेन्ट सपोर्ट सर्भिसमा खबर गरिदिन्छ र इन्टरनेसनल स्टुडेन्ट सपोर्ट सर्भिसले चाहिँ उसलाई ल त यो दिनबाट यो दिनबाट प्लेन टिकटले अथवा केही इभिडेन्स माग्ला, के छ इभिडेन्स मागेर त्यो पुरा गरिसकेपछि अनि उसलाई चाहिँ एब्सेन्स दिन्छ र चाहिँ ऊ चाहिँ त्यो समयमा गएर आउन सक्छ। अथवा असाइनमेन्टकै बेला परेछ भने पनि उसलाई असाइनमेन्टको लागि चाहिँ 2 विक्सको लागि एक्सटेन्सन दिनुपर्ने हो कि के सपोर्ट गर्न सकिन्छ, त्यो युनिभर्सिटीको रेगुलेसन अनुसार चाहिँ they are happy to help. एउटा त्यो कुराहरू भयो। अर्को चाहिँ इक्जाम्पल त म तपाईँलाई के भन्छु भने मानौ तपाईँ यहाँ आउनुभयो,
अब एक हप्ता होइन, अब मलाई 2 महिनाको लागि चाहियो।
त्यो कन्डिसनल हेरेर हुन्छ, तर 2 महिना किन चाहियो भन्ने कुराहरू हुन्छ।
अब जस्तै कहिलेकाहीँ कस्तो अनफर्चुनेट पर्न सक्छ भने प्यारेन्ट्स बिरामी भएर आफू एकजना मात्रै चाइल्ड भएर नेपाल गएर हेल्प गर्नुपर्ने हुनसक्छ।
हो मसित त्यो चाहिँ एकदमै
त्यो अलि एज केस भयो, तर त्यस्तो भयो भने के गर्ने?
तपाईँले पाउन सक्नुहुन्छ। तपाईँको if you have the genuine evidences
डक्टरहरूको रिपोर्ट अथवा पेपर वर्क केही चाहियो भने
के छ त्यहाँ होइन, उनीहरूले के भन्छ युनिभर्सिटीको अनुसार चाहिँ तपाईँलाई चाहिँ पाउन सक्नुहुन्छ।
अब यसको इम्प्याक्ट ठुलो हुनसक्छ, भिजा बढाउनु पर्यो पछि होइन, एकाडेमिकल्ली अब यो आफ्नो प्रोसेस छँदैछ, त्यसमा नजाउँ। तर अब with right reason student have freedom to go with the authorize from the university.
yeah yes yes, तर अथराइज नलिकन नहिँड्नुहोस्। तपाईँहरूले के गर्नुहोस् भने यहाँ चाहिँ सपोर्ट गर्ने ठाउँहरू छन्, जस्तो कि स्टुडेन्ट इन्फर्मेसन डेस्क हुनसक्छ होइन, तपाईँलाई मेन्टल सपोर्ट चाहियो अथवा तपाईँसँग कुनै डिसेबिलिटी उस छ भनेदेखि चाहिँ विभिन्न मेकानिजम छ, त्यहाँ खबर गर्नुहोस् र तपाईँको एसेस गरिन्छ। त्यहाँ एसेस गरिसकेपछि तपाईँलाई कुन किसिमको चाहिँ सपोर्ट प्रोभाइड गर्न सकिन्छ, सपोर्ट चाहिन्छ भन्ने कुराहरू पनि त्यो सपोर्ट हुनसक्छ।
अब जस्तै मैले अर्को इक्जाम्पल लिएँ, मानौँ म फर्स्ट इयर पढेँ, सेकेन्ड इयरको लागि चाहिँ मलाई पैसा इनफ भनौँ न। अब नर्मली चाहिँ नेपालमा ओभियसली युनिभर्सिटीले त फाइनेन्सियली इनफ छ, तँसँग पैसा भनेर आएको भनेर एक्सपेक्ट गर्छ एज ए इन्डिभिजुअललाई, किनभने म 3 वर्षको लागि चाहिँ मसँग इनफ पैसा छ, त्यही भएर म पढ्न आएको भनेर युनिभर्सिटी एक्सपेक्टेसन हुन्छ। मानौँ कुनै नेपालमा अब कसैको बिजनेस होला, बिजनेस राम्रो भएन अथवा केही चिज आएर मैले चाहिँ पहिलो वर्षको त फी तिरेँ, सेकेन्ड इयरको लागि मैले फी तिर्न सकिनँ भने चाहिँ युनिभर्सिटीले के के अप्सनहरू दिन्छ? फी त नर्मली कस्तो हुन्छ, यो पेमेन्टमा तिर्नु मिल्छ कि कसो के छ अल्टरनेटिभहरू?
त्यो अर्को महत्त्वपूर्ण क्वेसन चाहिँ विषय उठाउनुभयो तपाईँले होइन। त्यसमा के हुन्छ भने अब हामी चाहिँ एज अ टिचिङ स्टाफ भएको कारणले गर्दा हामीसित त्यो त्यति कन्सर्नको विषय होइन, तर अगेन त्यहाँ के छ त नि भन्दाखेरि त्यो चाहिँ फाइनेन्स क्रेडिट कन्ट्रोलले हेर्छ। तपाईँले त्यो फाइनेन्स एन्ड क्रेडिट कन्ट्रोलमा गएर आफ्नो कुराहरू राख्नु पर्यो। तपाईँ फर्स्ट इयर कम्प्लिट गर्नुभयो, सेकेन्ड इयरमा तपाईँलाई केही समय तिर्ने पैसा भएन भने किन भएन त, र तैँले यसलाई चाहिँ कसरी फुलफिल गर्न सक्छस्, कुन समयमा तिर्छस्, इन्स्टलमेन्टमा तिर्छस् कि 3 महिनामा तिर्छस् कि हप्तै पछि अलिकति अलिकति गरेर तिर्छस् कि महिनै पछि तिर्छस् कि कुन समयभित्र तिरिसक्छस् भने उनीहरूले चाहिँ तपाईँसित त्यो किसिमको कमिटमेन्ट माग्छ के। त्यो मागिसकेपछि ल म यो यो कारण छ, म यो यो तरिकाले तिर्छु, यसरी यसरी तिर्छु भनेर तपाईँले आफ्नो फाइनेन्सियल प्लान बताइसकेपछि तपाईँ क्लास लिन सक्नुहुन्छ, लाइब्रेरी एक्सेसहरू लिन सक्नुहुन्छ, आइडी कार्डले तपाईँको जतासुकै एक्सेस युज गर्छ, त्यो सजिलो हुन्छ। यदि तपाईँसँग त्यो छैन भने मैले सक्दिनँ भनेर आफैमा मात्र भनेर कसैलाई इन्फर्म नगरी नबस्नुहोस्, जानुहोस् युनिभर्सिटीको त्यो सपोर्ट मेकानिजम सिस्टममा गएर इन्फर्म गर्नुहोस् र आफ्नो प्लान बताउनुहोस्। त्यस पछाडि चाहिँ it will be more easier for you.
अर्को मैले के देख्छु भने कति कुराहरू कन्भर्सेसनमा मात्रै नराख्ने, इमेलको थ्रु।
होइन, त्यो अब त्यो एकचोटि उस गरिसकेपछि रिटर्न कम्युनिकेसन एज अ इभिडेन्सको लागि चाहिँ अब उनीहरूले पनि हामीलाई चाहिँ रिटर्न कमिटमेन्टले भन्छ, उनीहरूको फर्म हुन्छ के हुन्छ त्यो सिस्टम छँदैछ। तर तपाईँहरूले अब इन पर्सन मात्र नभइकन इमेल गर्नुभयो भने पनि त्यो अझ चाहिँ मोर इभिडेन्स हुन्छ होइन इन the future.
यो चाहिँ मैले किन भनेको भने कति केसहरूमा भिजाको लागि त फेरि इभिडेन्स चाहियो नि त होइन, भिजा थप्नु पर्यो, केही रिजनले म पुस भएँ अथवा हुन्छ नेपाल गएर आउँदाखेरि 2 महिना मेरो एकाडेमिक लस भयो, अब भिजा फेरि थपेर अलिकति फुलफिल गर्नु पऱ्यो भने चाहिँ इभिडेन्स हुने भयो एज ए इमेल।
हो तपाईँसँग अब इभिडेन्स भइसकेपछि त त्यो तपाईँलाई भिसाको त्यति प्रब्लम हुँदैन कि, बुझ्नु भएन। भिसाको प्रब्लम त्यतिखेर हुन्छ तपाईँलाई, मैले बुझेअनुसार जतिखेर तपाईँ रेगुलर इङ्गेजमेन्ट हुनुहुन्न, एटेन्डेन्स हुनुहुन्न, असाइनमेन्ट टाइममा बुझाउनुहुन्न होइन, अब पैसा तिर्नु भएन भने त तपाईँको सबै चाहिँ अकाउन्ट ब्लक भइहाल्छ, तपाईँले केही पनि एक्सेस पाउनुहुन्न, त्यो सिधाइहाल्छ।
कति दिन्छ नर्मल्ली टेन्टेटिभ टाइम, 1 महिना 2 महिना कति दिन्छ अब
I think त्यो केस बेस हुन्छ, हेर्नुहोस् केस बेस हुन्छ। अब तपाईँले पैसा तिरेर पढ्ने हो होइन, पैसा तिरेर पढ्दाखेरि तपाईँले उही दिन चाहिँ अब तपाईँलाई हामी तँलाई इक्जाम दिन दिन्छौँ भन्छन्, इक्जाम दिन्छन्, अनि तर तपाईँको रिजल्ट चाहिँ तपाईँलाई एक्सेस हुँदैन, तपाईँ पास हुनुभयो कि फेल हुनुभयो होइन। तपाईँले जेन्युन रिजन बताउनु भयो भनेदेखि चाहिँ तपाईँलाई चाहिँ अब त्यो रिजल्ट कन्सिडर गर्छ कि।
कन्सिडर गर्छ? अब हजुर एज अ अब यो मोर एडमिनिस्ट्रेटिभ कुरा भयो, सबै चिज हजुरलाई थाहा नहुनसक्छ, तर म एकाडेमिकमा आउँदाखेरि चाहिँ म एज अ स्टुडेन्ट भएँ, म चाहिँ स्ट्रगल गरिरहेको छु एकाडेमिकल्ली, एसाइनमेन्ट बुझाइरहेको छु तर म फेल भइरहेको छु भने चाहिँ के छ उनीहरूको?
हो, हजुर हजुर,
अब जस्तै फर्स्ट सेमिस्टरमा फेल भएँ, 4वटा दिएको थिएँ, 2टा फेल भएँ भने के छ, अब कसरी जाने?
यो अर्को महत्त्वपूर्ण प्रश्न हो होइन। फेल त हुन सकिन्छ नि, विभिन्न कारणहरू हुन्छ होइन, विभिन्न ट्राई गर्दा गर्दै तपाईँले जेन्युनली एफोर्ट्स गर्नुभएको छ कि छैन भनेर देखाउने आधारहरू के हो होइन।
सकिन्छ होइन, ट्राई गर्दा गर्दै फेल भइन्छ, सबै चिज छ, म कम्युनिकेसन गरिरहेको छु, सबै छ,
सुन्नुहोस्, म भन्छु तपाईँ चाहिँ क्लास पनि रेगुलर एटेन्ड गर्नुभएको छ, प्रेजेन्टेसन गर्नुभएको छ होइन, फर्मेटिभ सेसनहरूमा इन्भल्भ हुनुभएको छ, तपाईँ कुरा सबै कुरा ठिक छ होइन, विभिन्न कारणले गर्दा तपाईँ फेल हुनुभयो भने तपाईँको त्यहाँ के हुन्छ त नि भन्दाखेरि त्यहाँ मार्कर हुन्छ, फर्स्ट मार्कर हुन्छ, सेकेन्ड मार्कर हुन्छ होइन, मोडरेसन गर्ने मान्छेहरू हुन्छन्, त्यो सिस्टम थ्रुबाट गएको हुन्छ कि। अनि तपाईँले चाहिँ एप्रोच गर्नु पऱ्यो, त्यहाँ कोसित एप्रोच गर्नु पऱ्यो त्यो केसमा पहिला तपाईँको मोडुल लिडर हुन्छ, तपाईँले मोडुल लिडरसित चाहिँ क्लियरली कुरा गर्नुहोस्, तपाईँको प्रब्लम के हो होइन। अनि तपाईँको पर्सनल एकाडेमिक्स ट्युटरसित कुरा गर्नुहोस्, तपाईँको जेन्युन प्रब्लम के हो, तपाईँ किन फेल हुनुभयो, तपाईँले कहाँनिर बुझ्नु भएन, के लर्निङ आउटकममा चाहिँ तपाईँलाई चाहिँ प्रब्लम पऱ्यो होइन। त्यो कुराहरू तपाईँले एक्सप्लोर गर्नुहोस्, क्वेसन सोध्नुहोस् होइन, इमेलबाट क्वेसन सोध्नुहोस्, फेस टु फेस जानुहोस्, इन पर्सन भेट्ने चाहिँ अपोइन्टमेन्ट लिनुहोस् र चाहिँ तपाईँले नबुझेको कुरा स्पष्टसँग सोध्नुहोस् होइन।
फेस टु फेस जानुहोस्।
त्यो गऱ्यो भने तपाईँले फेल भएको मोडुलमा चाहिँ
के छ, अब सबै चिज गरेँ मैले, सबै गरेँ, म एकाडेमिकली जे जे गर्नुपर्ने हो मैले सबै ठाउँ गरेँ, तैपनि म फेल भएँ भने अब त्यसपछि अब नेक्स्ट सेमिस्टर त पढ्नु पऱ्यो।
होइन, नेक्स्ट
यसको लागि चान्स हुन्छ कि यसैलाई डबल पढ्ने हो कि के छ?
होइन, अब हाम्रो युनिभर्सिटी कुनै पनि कोही कोही युनिभर्सिटीले चाहिँ रिसिट सेकेन्ड सिटको अपर्च्युनिटी दिँदैनन्। हाम्रो युनिभर्सिटीमा सेकेन्ड सिटको अपर्च्युनिटी छ, होइन? पहिलोचोटि चाहिँ उस भयो, फेल भयो, अब ऊ बियर पास भयो अथवा चाहिँ बिलो उस भयो भने भनेदेखि उसलाई चाहिँ यी अघि मैले भनेका सपोर्ट मेकानिजम प्लस सेकेन्ड सिटको चाहिँ अपर्च्युनिटी दिइन्छ।
बिलो पास मार्क आयो। त्यही पर्टिकुलर मोडललाई मात्रै?
पर्टिकुलर मोडललाई मात्र। एउटा चाहिँ पर्टिकुलर मोडल हुन्छ, एउटा कुमुलेटिभ फेल भन्ने हुन्छ, दुई तिनवटा मोडलमै फेल भयो भने र पढ्न चाहिँ पाइन्छ फेरि। तपाईँको
अर्को फर्दर कन्टिन्युटी गर्न चाहिँ पाइयो।
अरू सेमिस्टर चाहिँ कन्टिन्युटी गर्न पाउनुहुन्छ। अनि एट the इन्डमा चाहिँ तपाईँको सबै एसेस गर्दा चाहिँ क्युमुलेट तपाईँ भनौँ न 60 क्रेडिट फेल हुनुभयो भने तपाईँले त्यो डिग्री नपाई त्योभन्दा बिलो डिग्री पाउनुहुन्छ कि।
रोक्न चाहिँ रोक्दैन।
रोक्दैन।
तर
Until and unless you are able to pay the fee, you can continue.
नेपालमा चाहिँ कस्तो हुन्थ्यो हाम्रो पालामा भने अब सबै पढ्न पाइयो, जुन फेल भएको सब्जेक्टमा चान्स एक्जाम भन्ने हुन्थ्यो कि चान्स एक्जाम दिएर त्यही सब्जेक्टलाई मात्र रेक्टिफाई गरेपछि ओभरअल तपाईँको ब्याचलरको ट्रान्सक्रिप्ट आउँदाखेरि चाहिँ अब सेकेन्ड सेमिस्टरमा चाहिँ सातवटा सब्जेक्ट।
अब हाम्रो युनिभर्सिटीमा के छ भने, अरूमा पनि त्यही हुन्छ होला, हाम्रोमा चाहिँ के छ भने सेकेन्ड सिट गर्दाखेरि तपाईँले जति नै राम्रो गरे पनि, मानौ तपाईँको ए प्लस आयो, डिस्टिङसन आयो भने तपाईँको क्याप इन्टु सी माइनस भनेको पास मार्क मात्र हुन्छ कि रिसिट गर्नको लागि। रिसिट अपर्च्युनिटी दिन्छ, तर रिसिट अपर्च्युनिटीमा तपाईँ पास हुनुभयो भने whatever you achieve the grade, होइन, पास एबभ the pass, तपाईँ चाहिँ ओन्ली पास ग्रेडमा चाहिँ क्याप्ट गराउँछ कि।